अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। आमेन। यशायाह 40:29 पदमा यस्तो लेखिएको छ। र आज हामी हिब्रूको पुस्तक 13 अध्यायको 7 देखि 9 पदसम्म अनि 17 पद अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ आत्मिक अगुवाहरूलाई आदर गर्नु। लेखिएको छ धर्मशास्त्रमा, आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुसरण गर। येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। विभिन्न र अनौठो शिक्षाको भ्रममा नपर, किनकि खाने पिउने कुरा सम्बन्धित विधिद्वारा होइन, तर अनुग्रहद्वारा हृदय सुदृढ भएको असल हो। त्यस्ता विधि पालन गर्नेहरूको उपकार भएको छैन। र 17 पदमा यस्तो लेखिएको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। आमेन। आजको पाठ हामीलाई हाम्रो आत्मिक अगुवाहरू जसले परमेश्वरको वचन बोले उनीहरूलाई सम्झनु अनि उनीहरूको अनुसरण गर्नु भन्ने कुरालाई उत्साह दिँदै सुरु भएको छ। तपाईको विश्वासको यात्रामा प्रभाव पार्ने अगुवाहरू वा सल्लाहकारहरूबारे विचार गर्नुहोस्। कसरी उनीहरूको विश्वासले तपाईको विश्वासलाई प्रभाव पार्यो? तपाईको विश्वासको यात्रामा यी अगुवाहरूको प्रभावलाई विचार गर्नुहोस्। उनीहरूको जीवन अनि शिक्षाहरूले परमेश्वरको वचनप्रतिको तपाईको बुझाइलाई प्रभाव पारेको अनि आकार दिएको हुन्छ। आत्मिक अगुवाहरू जसलाई आत्माहरूको वास्ता गर्नको निम्ति जिम्मा दिएको छ, उनीहरूमाथि मण्डलीका विश्वासीहरूको हेरचाह गर्ने जिम्मेवारी हुन्छ। अगुवाहरूप्रति समर्पित हुनु हाम्रो वृद्धिको निम्ति मात्र लाभदायक छैन, तर उनीहरूलाई पनि खुसी साथ दोहोऱ्याउने अनुमति दिन्छ। जब सबैजनाले अगुवाको निर्देशनलाई आदर गर्छ, तब कार्यहरू कुशलतापूर्वक पुरा हुन्छ अनि लक्ष्यहरू प्रभावकारी रूपमा हासिल गरिन्छ। यो चाहिँ उनीहरूले भनेका सबै कुराहरू आँखा बन्द गरी पछ्याउनु भनेको भने कदापि पनि होइन, तर यो बुझ्नु हो कि हामीलाई आत्मिक रूपमा वृद्धि हुनको निम्ति उनीहरूको महत्त्वपूर्ण काम रहेको छ। उनीहरूले मण्डलीलाई कसरी डोराउँछन् भन्ने कुराको निम्ति उनीहरू आफै परमेश्वरप्रति जवाफदेही छन्। हामीलाई सठिक दिशामा दोहोऱ्याएको निम्ति पनि उनीहरू जिम्मेवारी छन्। यसै कारण उनीहरूमाथि भरोसा गर्नु अनि उनीहरूले भनेको कुरा सुन्नु पनि आवश्यक रहेको छ। तपाईँको जीवनमा भएको विश्वासयोग्य आत्मिक अगुवाहरूबारे विचार गर्नुहोस् अनि हामीलाई विश्वासयोग्य आत्मिक अगुवाहरूलाई आदर अनि अनुकरण गर्न दिनुहोस्। हाम्रो आत्मिक यात्रामा यसले ल्याउने लाभहरूलाई चिन्दै हामी आफैलाई उनीहरूको निर्देशनमा भरोसा अनि आज्ञाकारितामा समर्पण गरौँ। हाम्रो आत्मिक लाभ अनि परमेश्वरको राज्य वृद्धिको निम्ति कसरी हामी हाम्रो आत्मिक अगुवालाई आदर गर्ने अनि समर्पित हुन सक्छौँ, जुन विषयमा हामी विचार गरौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्यारो प्रभु यीशु, हाम्रो आत्मिक अगुवाहरूप्रति भरोसा अनि आज्ञा पालन गर्ने इच्छा हामीलाई दिनुहोस्, यो जानेर कि यसले हाम्रो आत्मिक वृद्धिलाई लाभ गर्दछ। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ हामीहरूसँग हुनुभएको निम्ति। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। जुन प्रार्थनाहरू तपाईँले विश्वाससँग गर्नुभएको छ, त्यो प्रार्थना तपाईँले आफ्नो सही समयमा उत्तर पाउनु नै हुनेछ। परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। तपाईँहरू जो अहिलेसम्म नि प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, आज तपाईँहरूको माझमा परमेश्वरको वचन आएको छ अनि धर्मशास्त्रमा भन्दछ, हेर म ढोकामा उभिएर गचगचाउँछु, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु अनि त्यससँग भोजन गर्नेछु र त्यसले मसँग भोजन गर्नेछ। आज तपाईँहरूलाई परमेश्वरको निम्तो छ। यदि तपाईँले उहाँलाई आफ्नो जीवनमा स्वीकार गर्नुहुन्छ, उहाँको निम्तोलाई तपाईँले स्वीकार गर्नुहुन्छ, आफ्नो हृदयको ढोका खोल्नुहुन्छ भने उहाँ तपाईँको हृदयमा आउनुहुन्छ। तपाईँलाई शान्ति, आनन्द अनि अनन्तको जीवन उहाँले दिनुहुनेछ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। आमेन।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने, खनिँदैछ इनार कहिले नसुक्ने।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने, खनिँदैछ इनार कहिल्यै नसुक्ने।
को गीत गाउने, नहार्ने नभाग्ने सेनाको छाउनी, सधैँ विजयको गीत गाउने।
पवित्र आत्माको आगोमा जलेर बनिँदैछ मण्डली कहिले नझुक्ने।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने,
खनिँदैछ इनार कहिले नसुक्ने।
बनिँदैछ बाटो हजुर अनन्तसम्म पुग्ने, अनन्तसम्म पुग्ने। खनिँदैछ इनार हजुर कहिले नसुक्ने, कहिले नसुक्ने। सकिँदैन अब चुप भई बस्नलाई, कटनीको समय यो कम्मर कस्नलाई। सकिँदैन अब चुप भई बस्नलाई, कटनीको समय यो कम्मर कस्नलाई।
पवित्र आत्माको शक्तिले भरिएर बनिँदैछ सहारा कहिले नलुक्ने।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने, खनिँदैछ इनार कहिले नसुक्ने।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने। खनिँदैछ इनार कहिले नसुक्ने।
बनिँदैछ बाटो हजुर अनन्तसम्म पुग्ने, अनन्तसम्म पुग्ने। खनिँदैछ इनार हजुर कहिले नसुक्ने, कहिले नसुक्ने। बनिँदैछ बाटो हजुर अनन्तसम्म पुग्ने, अनन्तसम्म पुग्ने। खनिँदैछ इनार हजुर कहिले नसुक्ने, कहिले नसुक्ने।
बनिँदैछ बाटो हजुर अनन्तसम्म पुग्ने, अनन्तसम्म पुग्ने। खनिँदैछ इनार हजुर कहिले नसुक्ने, कहिले नसुक्ने।